आउनुहोस्, हामी एकछिन प्रभुसँग प्रार्थना गरौँ आजको यो सेवाको निम्ति। उनी पवित्र आत्मा परमेश्वर हामीहरूको बिचमा ओर्ली आउनु भएको होस् अनि त्यो पवित्र आत्माको उपस्थितिलाई हामीले थाहा गर्न सकौँ। आउनुहोस्, हामी मुख खोलेर प्रभुसँग प्रार्थना गरौँ। हालेलुया, हालेलुया, हालेलुया। रिया रब रे अन्धेरी प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको अनुग्रह र उपस्थिति हामीहरूसँग प्रभु रहेको होस् भनिकन प्रार्थना गर्छौँ। तपाईँ परमेश्वर हामीहरूको बिचमा ओर्ली आउनु भएको होस् प्रभु। तपाईँले हामीहरूलाई प्रभु त्यो उपस्थिति अनुभव गर्न दिनुभएको होस् प्रभु। हालेलुया, हालेलुया, हालेलुया। प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको अनुग्रह र उपस्थिति हामीहरूसँग रहेको होस्। अब जति पनि समय हामी स्तुति प्रशंसा आराधनाद्वारा तपाईँलाई महिमा दिनेछौँ, तपाईँलाई उचाल्नेछौँ, साँच्चै नै तपाईँको उपस्थिति हामीहरूलाई थाहा गर्न दिनुभएको छ प्रभु। हाम्रो सबै कुरा तपाईँको हातमा राख्छौँ, लिनुहोस् प्रभु तपाईँले। सबै धन्यवाद, बिन्ती, प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। मण्डली परिवार सबैलाई ख्रीष्ट येशू प्रभुको नाउँमा जय मसीह। हामी दोस्रो शमूएल त्यसको 6:14 हेर्नेछौँ अनि हामीहरूलाई यहाँ स्क्रिनमा पनि देखाइनेछ र हामी सबैसँग मिलेर पढ्छौँ। पहिला म पढ्नेछु अनि त्यसपछि हामी पढ्नेछौँ। दोस्रो शमूएल 6:14 यसरी लेखिएको छ, दाउद सुती कपडाको एपोत लगाएर परमप्रभुको सामुने पुरा शक्तिको साथ नाचे। हामी सबैजना सँगै मिलेर पढ्नेछौँ। दाउद सुती कपडाको एपोत लगाएर परमप्रभुको सामुने पुरा शक्तिको साथ नाचे। आमेन। आउनु सबैजना खडा हौँ अनि उनै परमप्रभु परमेश्वरलाई हामी एकसाथ उचाल्नेछौँ। दाउद राजाले साँच्चै भन्ने हो भने सही रूपमा, सही अर्थमा उनै परमप्रभु परमेश्वरलाई आराधना गर्न जानेको थियो। आज त्यही किसिमले हामीले पनि उनै परमप्रभु परमेश्वरलाई आराधना गर्नुपर्छ अनि परमप्रभु परमेश्वरले पनि त्यही चाहनुहुन्छ। दाउद राजाले दायाँ बायाँको परिस्थितिका वरपरका कुराहरूलाई उसले महत्त्वका ठानेन। उसले परमेश्वरमा आफ्नो ध्यान केन्द्रित गर्यो। त्यो आराधनाको गहिराइमा जानलाई आफैलाई दिइहाल्यो र उनै परमप्रभु परमेश्वरको उपस्थितिमा मग्न भएर आराधना गर्न सक्यो। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु दाउद। प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु दाउद। म गाउँछु, म गाउँछु, म गाउँछु दाउद। म गाउँछु, म गाउँछु, म गाउँछु दाउद। जब प्रभुको आत्मा मेरो हृदयमा छ, स्तुति गर्छु दाउद। प्रभुको आत्मा मेरो हृदयमा छ, स्तुति गर्छु दाउद। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु दाउद। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु दाउद। जब प्रभुको आत्मा मेरो हृदयमा छ, ताली बजाउँछु दाउद। ताली बजाउँछु। प्रभुको आत्मा मेरो हृदयमा छ, ताली बजाउँछु दाउद। ताली बजाउँछु, ताली बजाउँछु, ताली बजाउँछु, ताली बजाउँछु दाउद। ताली बजाउँछु, ताली बजाउँछु, ताली बजाउँछु दाउद। जब प्रभुको आत्मा, आत्मा मेरो हृदयमा छ, म नाच्छु दाउद झैँ। फेरि भनौँ, उनको आत्मा मेरो हृदयमा छ, म नाच्छु दाउद झैँ। म नाच्छु, नाच्छु, म नाच्छु, म नाच्छु दाउद झैँ। म नाच्छु, म नाच्छु, म नाच्छु दाउद झैँ। म नाच्छु, म नाच्छु, म नाच्छु, म नाच्छु दाउद झैँ। म नाच्छु, म नाच्छु, म नाच्छु दाउद झैँ। स्वतन्त्र हुने गाउँ म नाच्छु, म नाच्छु, म नाच्छु, म नाच्छु दाउद झैँ। म नाच्छु, म नाच्छु, म नाच्छु दाउद झैँ। आउनुहोस् हामी चर्को स्वरमा ताली बजाएर उनी प्रभुलाई प्रशंसा गरौँ। हालेलुया, हालेलुया, ओ हालेलुया, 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 हालेलुया। रे अन्धेरे अरबको बाबा। ओ हालेलुया, हालेलुया। रे अन्धेरे अरबको बाबा। शेन्दोरो बाबा अरबको बाबा। रे अन्धेरे अरब सिन्देरे अरबको बाबा। ओ हालेलुया। ओ धन्यवाद येशू। दाउद राजाले उनै परमप्रभु परमेश्वरलाई उच्च स्थानमा राख्न जानेको थियो अनि उच्च प्रशंसा दिन जानेको थियो। सबै परिस्थितिमा पनि जस्तो सुकै अवस्था भएर गुज्रेर हिँड्नु परे ता जानु परे तापनि उनै परमप्रभु परमेश्वरलाई त्यो पहिलो स्थान, त्यो उच्च स्थानमा राख्न जानेको थियो। आज हामीहरूले पनि उनै परमप्रभु परमेश्वरलाई त्यो पहिलो स्थानमा, उच्च स्थानमा राख्नु जान्नु पर्दछ। अब हामी आफैलाई तयार गरौँ, सबैभन्दा माथि, अरू नाउँभन्दा माथि येशूलाई राखौँ। आओ हामी आफैलाई तयार गरौँ।
भनौँ, सबैभन्दा माथि।
सबैभन्दा माथि।
अरू नाउँभन्दा।
अरू नाउँभन्दा माथि।
येशूलाई राखौँ।
येशूलाई राखौँ।
येशूलाई राखौँ।
येशूलाई राखौँ।
र हाम्रो सारा हृदयले।
र हाम्रो सारा हृदयले।
र हाम्रो सारा प्राणले।
सारा
र हाम्रो सारा शक्तिले।
सारा शक्तिले।
येशूलाई उचालौँ। येशूलाई उचालौँ।
येशूलाई उचालौँ।
रियन्देरे अरबसेन्देरे अरर। ओ हालेलुया, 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 ओ हो हो, हालेलुया, येशूलाई हालेलुया, हालेलुया। आउनुहोस्, हामी स्वर खोलेर गाउँ प्रभुलाई। हालेलुया, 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 हालेलुया। फेरि भनौँ हालेलुया। ओ, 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 ओ। हालेलुया, ओ हालेलुया। स्वर खोलेर भनौँ प्रभुलाई। ओ, ओ, ओ। हालेलुया, हालेलुया, हालेलुया। हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
रे बाबा बाया। आउनुहोस्, हामी सबैजना आफ्नो ठाउँमा बस्छौँ। यही आराधनाको भावमा हामी बस्छौँ। रियन्देरे अरबखोर अरब सेन्देरे अरब रे बाबा बाया अरब री खारा बाया रे अन्देरे अरब खोर अरब। दाउदले साँच्चै नै परमेश्वरलाई आफ्नो हृदयबाट पूर्ण शक्तिमा, सारा शक्तिमा पूर्ण रीतिले आराधना गर्न जानेको थियो। दाउद राजाले साँच्चै नै आफ्नो वरिपरिका परिस्थितिहरूलाई कुनै पनि परवाह नगरिकन परमप्रभुको आराधना गर्न जानेको थियो। दाउद राजाले साँच्चै नै परमेश्वरमा आफ्नो ध्यानलाई केन्द्रित गरेर त्यो केन्द्रबिन्दु ठानेर आराधना गर्न जानेको थियो। दाउद राजाले साँच्चै नै त्यो आराधनामा परमेश्वरलाई भेट्ने, त्यो आराधनाको गहिराइमा गएर आराधना गर्न जानेको थियो। अझ परमप्रभु परमेश्वरले पनि हामीहरूलाई त्यही किसिमको आराधना गर्ने आराधकहरू भएको चाहनुहुन्छ। दाउद राजाको आफ्नै श्रीमतीले उसको आलोचना गरेको कुराहरू हामी अहिलेको खण्डमा पाउँछौँ। दाउद राजाले सबै कुरालाई बिर्सेर परमप्रभु परमेश्वरको आराधना गर्न चाहेको थियो अनि त्यो अनुसारले आराधना गरेको थियो। आफैलाई नग्नता बनाएर सबै कुरालाई त्यागेर आफू जस्तो छ त्यस्तै परमप्रभुको चरणमा गएर आराधना गरेको थियो। तर आफ्नै श्रीमतीले दाउद राजाको आलोचना गर्यो। अझ कति अवस्थामा हामीहरूको पनि श्रीमतीले, श्रीमानहरूले हामीले गरेको कुराहरूलाई, हामीले आराधना गरेको कुराहरूलाई आलोचना गर्छन् होला। तर दाउद राजा जस्तै हामी एकाग्र हुन सक्नु पर्यो। दायाँ बायाँको कुरालाई बिर्सेर उनै परमप्रभुलाई आराधना गर्न सक्नु पर्यो। आज श्रीमतीको कुरालाई दाउद राजाले परवाह नै गरेन, वास्तै गरेन, परमप्रभुलाई साँचो आराधना गर्यो। आज परमेश्वरले त्यही आराधना चाहनुहुन्छ। उनै परमेश्वरलाई प्रेम गर्ने, उनै परमेश्वरको नाउँमा आफ्नो स्वरलाई खोल्ने, स्वर उचाल्ने आराधकहरू उहाँले चाहनुहुन्छ। आज हामीहरूको स्वरबाट, आज हामीहरूको मुखबाट निस्किने वचनहरूले, शब्दहरूले परमप्रभुको त्यो कानमा एउटा मिठो आवाज बन्न सकोस्। उनै परमप्रभुलाई, उच्चमा विराजमान परमेश्वरलाई हामीले उचाल्न सकौँ। प्रेम गर्छु प्रभु, म स्वर उचाल्छु, आराधना गर्न मेरो आत्मा रमाओस्, आनन्द लिनुहोस्, जे सुन्नुहुन्छ त्यही मिठो आवाज होस् तपाईँको कानमा। त्यही मिठो आवाज, मिठो आवाज तपाईँको कानमा। प्रेम गर्छु प्रभु, म स्वर उचाल्छु, आराधना गर्न मेरो आत्मा रमाओस्, आनन्द लिनुहोस्,
सुन्नुहुन्छ त्यही मिठो आवाज तपाईँको कानमा, त्यही मिठो आवाज, त्यही मिठो आवाज हो तपाईँको कानमा, त्यही मिठो आवाज तपाईँको कानमा। म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु तपाईँलाई।
हामी उचाल्छौँ,
हामी उचाल्छौँ,
धन्यवाद येशू, धन्यवाद प्रभु। तपाईँलाई हामी उचाल्छौँ, तपाईँलाई हामी स्तुति गर्छौँ प्रभु। तपाईँलाई हामीहरूको अन्तस्करणबाट महिमित तुल्याउँछौँ। तपाईँलाई हामीहरूको हृदयबाट आराधना गर्छौँ प्रभु। तपाईँले चाहनुभए अनुसारको त्यो आत्मा अनि सत्यतामा तपाईँलाई आराधना गर्ने, तपाईँलाई पुज्ने साँचो आराधकहरू बनाउनु भएको होस्। ओ प्रभु, हालेलुया। रे बाबा बा या रा रा बा खो रा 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 बा शेन। ओ रा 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 बा शेन। हालेलुया। प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको आराधना गर्ने, तपाईँको महिमा गर्ने हामीहरूलाई बनाउनु भएको होस् प्रभु। साँचो हृदयबाट तपाईँलाई पुज्ने हामी पुजारी हुन सकौँ प्रभु। जस्तो सुकै परिस्थितिहरूबाट भएर जानु परे तापनि तपाईँलाई निरन्तर प्रशंसा अनि आराधना गरिराख्ने व्यक्तिहरू हामीहरू हुन सकौँ प्रभु। हामीलाई त्यस किसिमको आराधकहरू बनाउनु भएको होस्। जसरी दाउद राजाले तपाईँलाई आफ्नो सम्पूर्ण कुराहरूले नै छोडेर तपाईँलाई आराधना गर्थ्यो, त्यही आराधकहरू हामी पनि बन्न चाहन्छौँ।
त्यो अनुग्रह, त्यो सहायता हामीलाई दिनुभएको होस्। हाम्रो सबै धन्यवाद, बिन्ती, प्रार्थना येशू प्रभुको नाममा माग्छौँ। आमेन।